नमस्कार, काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण लिएर उपस्थित भएको छु म चिरञ्जीवी कोइराला। यहाँहरूले कार्यक्रम भाग्य दर्पण मार्फत आजको पञ्चाङ्ग, आजको राशिफल र विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तु विज्ञान र वास्तुशास्त्र सम्बन्धित जानकारीहरू, साथै तपाईँहरू पनि कार्यक्रम भाग्य दर्पण मार्फत आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुन्छ। साथै ज्योतिषीय जानकारीहरू, जिज्ञासा, वास्तु विज्ञान र वास्तुशास्त्र सम्बन्धित यहाँहरूका घर, अफिस, कल कारखाना, व्यावसायिक स्थान, कुनै पनि स्थान सम्बन्धित जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। यहाँहरूले जिज्ञासा पठाउँदा यदि वास्तु विज्ञान र वास्तुशास्त्र अन्तर्गतका जिज्ञासाहरू पठाउन चाहनुहुन्छ भने यहाँले कुन स्थानको वास्तुशास्त्रको बारेमा जानकारी लिन चाहनुहुन्छ, आफ्नो घर हुन्छ कि अफिस हुन्छ कि व्यावसायिक स्थानहरू, पसलहरू इत्यादि कुन स्थानको जानकारी लिन चाहनुहुन्छ, सो स्थानको भौगोलिक बनावट, बाटो, तपाईँको इन्ट्रान्स गेटदेखि लिएर इत्यादि कुराहरूको बनावट सहित जिज्ञासाहरू पठाउन सक्नुहुन्छ भने यदि तपाईँ आफ्नो भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यहाँले आफ्नो नाम, ठेगाना, जन्ममिति, साल, महिना, गते, बजे, बिहान, दिउँसो, बेलुका अथवा एएम पिएम, त्यसपछि यहाँले आफ्नो जन्मस्थान र जिज्ञासाहरू लेखेर टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर 9851144006 मार्फत यहाँले एसएमएस मार्फत आफ्नो जानकारीहरू पठाउन सक्नुहुनेछ। र यहाँले यसरी पठाउनु भएको जिज्ञासाहरूलाई हामी कार्यक्रममा स्थान दिनेछौँ र यहाँका जिज्ञासाहरूको समाधान गर्ने प्रयत्न पनि गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2075 साल असार महिनाको 28 गते बिहिबार, सन् 2018 जुलाई 12 तारिक, विरोधकृत नाम संवत्सरे श्री सूर्य उत्तरायणी ग्रीष्म ऋतु, नेपाल सम्वत 1138 तछलागा आषाढ कृष्ण पक्षको चतुर्दशी तिथि 11:21 उपरान्त औँसी तिथि रहनेछ भने आद्रा नक्षत्र रहनेछ। रातिको 10:37 उपरान्त पुनर्वसु नक्षत्र रहनेछ। त्यस्तै आज आनन्दादि योगमा काँडा योग रहेको छ भने चन्द्रमा आज मिथुन राशिमा अहोरात्र भ्रमण गर्नेछ भने काठमाडौँमा सूर्योदय आज बिहान 5:17 भयो भने सूर्यास्त बेलुका 7 बजे हुनेछ। आजको दिनमा 34 घडी 18 पला रहेको छ। यति थियो आजको पञ्चाङ्गको जानकारी। अब लागौँ यहाँहरूको आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज समयलाई चुनौती दिनुपर्ने देखिन्छ। समयअनुसार यहाँलाई परिमार्जित गर्नुपर्ने देखिन्छ भनेदेखि केही बोलीको विपरीत अर्थ लाग्नाले केही व्यक्तिहरू आफूबाट टाढा हुने सम्भावना पनि प्रतिकूल देखिन्छ। काममा ढिला सुस्ती र रोकावटहरूको सम्भावना देखिन्छ भने अप्रिय समाचारले मनमा दुःख पनि हुन सक्छ। पढाइ लेखाइहरूमा बाधा अवरोधको सिर्जना हुन सक्छ भनेदेखि खर्चको मात्रामा वृद्धि हुने देखिन्छ। आज यहाँले विभिन्न कार्य सफलताका लागि ओम सोम सोमाय नमः यो मन्त्रको स्मरण गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन लाभदायक रहनेछ भनेदेखि व्यावसायिक कामको सिलसिलामा छोटो दूरीको यात्रा र लाभदायक यात्राको अवसरहरू पनि प्राप्त हुनेछ। साझेदारी अथवा पार्टनरसिपमा गरिएका व्यापार व्यवसायबाट पनि आज यहाँहरूलाई त्यति लाभ नमिल्न सक्छ। विद्यार्थीवर्गको लागि शिक्षा क्षेत्रमा आज सफलता प्राप्त गर्ने दिन रहेको छ भने नयाँ जिम्मेवारीहरू पनि वहन गर्नुपर्ने अवस्थाहरूको सिर्जना हुन सक्छ। विभिन्न भौतिक साधनहरूको प्राप्तिको योग रहनेछ भने मनमा प्रसन्नता हुनेछ। दिनको उत्तरार्धमा गएर कर्मक्षेत्रमा पनि सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 2 अङ्क शुभ रहन्छ भने शुभ कलर यहाँको लागि गुलाबी कलरहरू लाभदायक रहनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि अझ प्रतिष्ठित कामहरू गर्ने अवसरहरू प्राप्त हुनेछ। विभिन्न धार्मिक र सामाजिक क्षेत्रबाट मान सम्मानहरू प्राप्त हुने देखिन्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन यहाँ सफल बन्नुहुनेछ। आम्दानी वृद्धिका योगहरू रहेका छन् भने दिनको उत्तरार्धमा स्वास्थ्य प्रतिकूलता रहन सक्छ। स्वास्थ्यमा चोटपटक भए इत्यादि रहन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्न सक्नुहुनेछ। आजको लागि यहाँले विभिन्न कार्य सफलताको लागि ओम बुम बुधाय नमः यो मन्त्रको स्मरण गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आफ्नो कर्मक्षेत्रमा विभिन्न बाधा अवरोधहरूको सिर्जना हुने देखिन्छ भने गरिरहेका कार्यहरूमा पनि ढिला सुस्ती हुन सक्छ। सामाजिक र परोपकारी क्षेत्रबाट यहाँले आज लाभहरू लिन सक्नुहुनेछ भनेदेखि आफूभन्दा विशिष्ट व्यक्तिहरूको साथ र सहयोगहरू पनि आज यहाँले प्राप्त गर्नुहुनेछ। आज यहाँले विभिन्न कार्य सफलताका लागि ओम सुम शुक्राय नमः यो मन्त्रको स्मरण गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आज यहाँले विभिन्न कार्यहरू गर्दा दिनको पूर्व तर्फ फर्केर गरेका कार्यहरूमा पनि विशेष सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 4 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि हलुका कालो कलरहरू लाभदायक रहनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आज आत्मबलमा कमी आउन सक्छ। दिनको प्रारम्भमा केही अशुभ समाचारले मनमा खिन्नता पनि छाउन सक्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध भने आज यहाँको त्यति उत्तम नरहन सक्छ। स्वास्थ्यले पनि त्यति साथ नदिन सक्छ। आज यहाँले विभिन्न गरिरहेका कार्यहरूमा पनि तपाईँको निष्फल हुन सक्छ। विभिन्न कार्यहरू गर्दा तपाईँले सोच विचार र मनन गरेर केही समय लिएर गर्दा तपाईँलाई सफलता प्राप्त हुने देखिन्छ। आफ्ना केही महत्त्वपूर्ण कार्य भने गोप्य ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ, यसले पनि तपाईँलाई सफलता प्राप्त हुनेछ। आज यहाँले विभिन्न कार्य सफलताका लागि भगवान विष्णुको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ, यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 8 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि गुलाबी कलर लाभदायक रहनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि पारिवारिक जीवन भने आज यहाँको त्यति उत्तम नरहन सक्छ। दिनको उत्तरार्धमा भने स्वास्थ्यमा केही समस्याहरूले सताउन सक्छ भने पति पत्नीमा पनि असमझदारीहरू बढ्ने देखिन्छ। विविध चुनौतीको सामना गर्नुपर्ने देखिन्छ भनेदेखि व्यापार व्यवसाय अन्तर्गत यहाँको लागि आज फलामहरूसँग सम्बन्धित व्यापार व्यवसाय लाभदायक रहनेछ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 3 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि विभिन्न भौतिक साधनहरूको प्राप्तिको योग रहेको छ भने लामो यात्राका अवसरहरू पनि प्राप्त हुन्छ। आफूभन्दा धेरै टाढा बसेका इष्टमित्रबाट पनि आज यहाँलाई साथ र सहयोगहरू प्राप्त हुने देखिन्छ। परिस्थितिसँग सम्झौता गर्नुपर्ने देखिन्छ भनेदेखि अधिकार प्राप्तिका लागि यहाँले केही सङ्घर्ष पनि गर्नुपर्ने देखिन्छ। यात्राका अवसरहरू प्राप्त हुने देखिन्छ भनेदेखि आज दिनको उत्तरार्धमा गएर भने खर्चको मात्रामा वृद्धि हुनेछ। आजको लागि शुभ अङ्क यहाँको लागि 1 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि बुद्धिको उपयोगद्वारा उचित सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ भने रचनात्मक कार्यहरूमा यहाँको दिनहरू व्यतीत हुन सक्छ। साहित्यिक क्षेत्रमा, कलाकारिता क्षेत्रमा रहने व्यक्तिहरूको लागि आज विशेष लाभदायक दिन रहनेछ भने दिगो फाइदा र नयाँ कामका अवसरहरू पनि प्राप्त हुने देखिन्छ। त्यस्तै दिन सन्तान पक्षबाट यहाँलाई साथ र सहयोगहरू प्राप्त हुने देखिन्छ। आज यहाँले विभिन्न कार्यहरू गर्दा भगवान सूर्यको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः यो मन्त्रको स्मरण गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि पहेँलो कलर लाभदायक रहनेछ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि आज हतारमा निर्णय गर्नुपर्दा केही घातहरू हुन सक्छ भने यहाँका महत्त्वपूर्ण योजनाहरू पनि विफल हुन सक्छन्। पथ प्रयत्न गर्दा दिनको उत्तरार्धमा गएर कार्यक्षेत्रमा सफलता मिल्नेछ भने पति पत्नी बीचको सम्बन्ध भने आज सुधारोन्मुख रहन सक्छ। आफ्नो बोलीको कारणले अरूको मन सजिलै जित्न सक्नुहुनेछ भनेदेखि आज यहाँको व्यापार व्यावसायिक क्षेत्रमा लगानी वृद्धिका योगहरू पनि रहन सक्छन्। आज यहाँले विभिन्न कार्य गर्नु पूर्व ओम बहुम ओम अङ अङ्गारकारकाय नमः अथवा ओम गङ्गणपतये नमः यो मन्त्रको स्मरण गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि आकाशे निलो कलरहरू लाभदायक रहनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आज रमाइलो र जमघटको पारिवारिक जमघटको समय रहन सक्छ। विगतको सफलताहरूले थप उत्साह र ऊर्जाहरू दिनेछ। व्यापार व्यवसायहरूमा यहाँलाई आज विशेष गरी काठहरू, फर्निचरसँग सम्बन्धित व्यापार व्यवसायहरूबाट लाभहरू लिन सक्नुहुनेछ। बिछोड भएका मित्रसँग यहाँको पुनर्मिलन हुने देखिन्छ। विगतका कमी कमजोरीलाई पनि यहाँले सुधार्नु आवश्यक देखिन्छ। त्यस्तै आज यहाँले विभिन्न कार्य सफलताका लागि भगवती देवीको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 3 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि विभिन्न भौतिक साधनहरू, उपहारहरू प्राप्तिका योगहरू रहनेछन् भने कर्मक्षेत्रमा पनि सफलता प्राप्त हुनेछ। सरकारी सेवामा रहने व्यक्तिहरूको लागि भने आज काम गर्दा अपजस पाउने सम्भावना बढी देखिन्छ। त्यस्तै परिवारमा नयाँ सदस्यको आगमनले मन हर्षित बनाइरहन सक्छ। नयाँ कामको प्रारम्भ गर्दा यहाँले आफ्नो कुलदेवताको दर्शन पूजा आराधना गरेर प्रारम्भ गर्न सक्नुहुन्छ। यसले यहाँलाई सफलता मिल्नेछ। सानो प्रयत्नले पनि दिनको उत्तरार्धमा गएर सफलताहरू प्राप्त हुने देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 1 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आज यहाँको ईर्ष्या र डाहा गर्ने व्यक्तिहरूको वृद्धि हुने देखिन्छ। यहाँका कार्यहरूमा विभिन्न अवरोधहरूको सिर्जना गर्ने व्यक्तिहरूको हाबी हुने देखिन्छ। त्यस्तै यहाँको बोलीमा पनि विपरीत अर्थ लाग्न सक्छ। बोल्दा विचार गर्नु यहाँको लागि विशेष लाभकारी रहनेछ।
तार्किक क्षमतामा यहाँको वृद्धि हुने देखिन्छ भनेको विगतको सफलताले पनि यहाँलाई काम गर्नमा थप उत्साहहरू वृद्धि गर्नेछ। यहाँको लागि आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि निलो कलर लाभदायक रहनेछ। यो त थियो यहाँको ग्रह गोचर ग्रह नक्षत्र अनुसार आजको राशिफल। ग्रह गोचर ग्रह नक्षत्रले जस्तो सङ्केत गरे तापनि यहाँले आफ्नो कार्यलाई निरन्तरता दिनुहोस्, पक्कै पनि सफलता मिल्नेछ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज facebook/Kathmandu TV search गरेर पनि काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समय पनि पुनः हेर्न सक्नुहुन्छ। कार्यक्रम भाग्य दर्पण मार्फत हामी यहाँका विभिन्न जिज्ञासाहरूको बारेमा पनि चर्चा गर्छौँ, विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तु विज्ञान र वास्तुशास्त्रको बारेमा पनि जानकारी दिने गर्छौँ। तपाईँ पनि कार्यक्रम भाग्य दर्पण मार्फत आफ्नो कुनै जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर 9851144006 मार्फत आफ्नो विभिन्न जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। अहिलेलाई भने कार्यक्रम भाग्य दर्पणमा छोटो व्यावसायिक विश्रामतर्फ लाग्ने पाला भएको छ। विश्रामपछि पुनः आउने नै छु। हेर्दै गर्नुहोस् काष्ठमण्डप टेलिभिजन।